हेलो साथीहरू, आज डिस्टेन्स एन्ड डाइरेक्सन दिशा र दूरीको पार्ट 1। आज दिशा र दूरी सुरु गरौँ। योभन्दा पहिलाको भिडियोहरूमा यो समय र काम, नाफा नोक्सान, समय र काम, नाफा नोक्सान, त्यस्तै अरू धेरै टपिकहरूको जस्तै एभरेज सम्बन्धी औसत क्वेसनहरू लगायत धेरै टपिकहरू क्वेसनहरू गरिसकेका छौँ। त्यो हेर्नुभएको छैन भने कृपया गएर हेर्नुहोला। हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएममा अपलोड छ, त्यहाँ हेर्नुहोला। र त्यस्तै खरिदारमा सोधेको पुरानो क्वेसनहरू पनि अपलोड छ। खरिदारमा सोधेको म्याथ सोल्युसन, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, त्यसपछि इन्जिनियरिङ सेवा, कृषि सेवा सबैको त्यहाँ अपलोड छ म्याथ सोल्युसनहरू समसामयिक। अब आउने खरिदारको इक्जाम, अब आउने खरिदार, त्यसपछि असोज 4 गते हुने संगठित संस्थाको इक्जामको लागि एकदम महत्त्वपूर्ण हुन सक्छ यो चाहिँ, यो डिस्टेन्स एन्ड डाइरेक्सन दिशा र दूरी हैन। अब हेर्नुहोस्, यसको चाहिँ पहिला मेन कन्सेप्ट बुझौँ हैन। अब हेर्नुहोस् यो चाहिँ के हुन्छ, यो चाहिँ पहिला दिशा बुझ्नुपर्छ हैन। जस्तै यो भयो हैन, यो माथि जहिले पनि के हुन्छ, नर्थ हुन्छ, तल चाहिँ के हुन्छ, साउथ, यतातिर के हुन्छ, इस्ट हुन्छ हैन, यता चाहिँ के हुन्छ, वेस्ट। भनेपछि यता के हुन्छ, नर्थलाई के भन्छ, उत्तर हैन, यता साउथलाई के भन्छ, दक्षिण हैन, यसलाई इस्टलाई के भन्छ, पूर्व हैन, अनि यसलाई के भन्छ, पश्चिम, पश्चिम भयो हैन। अब हेर्नुहोस् यस्तो पनि हुन्छ हैन, यो भयो अनि यो भयो हैन। अब हेर्नुहोस् यसलाई चाहिँ के भन्छ, नर्थ इस्ट हैन। यसलाई नर्थ हेर्नुहोस् त, नर्थ र इस्ट जहिले पनि चाहिँ अब जस्तै यो बिचको चाहिँ यहाँ हेर्नुहोस्, यहाँ चाहिँ नर्थ इस्ट हैन, अनि कसै कसैले के भन्छ, इस्ट नर्थ हैन, इस्ट नर्थ एउटै हो कि फरक हो? जस्तै नर्थ इस्ट भयो यो भयो हैन, अथवा इस्ट नर्थ पनि हो हैन, तर यस्तो हुँदैन। जहिले पनि के गर्नुपर्छ, नर्थ र साउथको रेस्पेक्टमा लिनुपर्छ हैन। यो नर्थ इस्ट चाहिँ सही भयो, इस्ट नर्थ चाहिँ हुँदैन, यो चाहिँ रङ हुन्छ हैन, यो चाहिँ हुँदैन, रङ हुन्छ हैन। यो चाहिँ बिचमा भयो नि त, नर्थ र इस्टको बिचमा भयो भने नर्थ इस्ट भयो। जस्तै अब यो चाहिँ के हुन्छ, इस्ट साउथ त हुँदैन, नर्थ र साउथको रेस्पेक्टमा अब के हुन्छ, साउथ इस्ट हैन, साउथ इस्ट। यो चाहिँ के हुन्छ, साउथ वेस्ट हैन, साउथ वेस्ट। यो चाहिँ के हुन्छ, नर्थ वेस्ट हैन, नर्थ वेस्ट। भनेपछि यो के भयो, उत्तर पूर्व, दक्षिण पूर्व हैन, दक्षिण पश्चिम, त्यसपछि उत्तर पश्चिम भयो हैन। यो चाहिँ कन्सेप्ट चाहिँ बुझ्नुपर्छ हैन। मुख्य दिशा चाहिँ कतिवटा भयो, मेन मुख्य दिशा कति भयो, मुख्य दिशा चाहिँ कति भयो, चारवटा हैन। कुन कुन भयो, नर्थ, कुन कुन भयो, नर्थ साउथ इस्ट वेस्ट भयो हैन। हो, जहिले पनि अगाडि माथिको चाहिँ नर्थ लिने, तलको चाहिँ साउथ लिने, अनि राइट साइडको के भयो, वेस्ट भयो, अनि लेफ्ट साइडको के भयो, यसरी नर्थ साइडको इस्ट भयो, नर्थ साइडको के भयो, वेस्ट भयो हैन। अब हेर्नुहोस्, जस्तै क्वेसनमा नर्थ साइड केही दिएन भने, जस्तै फ्रन्ट साइड भन्यो भने, फ्रन्ट साइड भन्यो भने के लिने, अब FRONT front side भन्यो भने, फ्रन्ट साइड भन्यो भने के लिने, नर्थ लिने, NORTH north लिने फ्रन्ट भन्यो भने हैन। त्यस्तै ब्याक भन्यो भने के लिने, ब्याक साइड भन्यो भने के लिने, साउथ हैन, SOUTH south. यो चाहिँ फ्रन्ट भयो हैन, यो चाहिँ के भयो, ब्याक भयो। त्यसपछि राइट ह्यान्ड साइड हैन, राइट ह्यान्ड साइड भनेपछि यो यतातिर भयो हैन, के लिने, इस्ट लिने, AST east लिने। अनि लेफ्ट ह्यान्ड साइड भन्यो भने के लिने, वेस्ट लिने। भनेपछि के भयो, यो चाहिँ उत्तर भयो हैन, उत्तर, यो चाहिँ दक्षिण, यो चाहिँ पूर्व, यो चाहिँ पश्चिम हैन। जस्तै कहिलेकाहीँ क्वेसनमा के हुन्छ, कुनै डिरेक्सन दिएको हुँदैन हैन। जस्तै क्वेसनमा यो चाहिँ यसको कन्सेप्टहरू भयो, क्वेसनमा कुनै डिरेक्सन तोकेको छैन भने नर्थतिर फर्केको छ बुझ्ने हैन, नर्थतिर बुझ्ने, जस्तै कतैतिर भने, जस्तै एउटा मान्छे उभिरहेको छ, कतातिर भनेको छैन भने नर्थतिर मान्ने, नर्थतिर मान्ने। जस्तै अर्को चाहिँ के हुन्छ कन्सेप्टमा, यो क्वेसन होइन कन्सेप्ट भयो, एक नम्बर कन्सेप्ट भयो होइन, एक नम्बरमा यस्तो हुन्छ। फेरि कहिलेकाहीँ के भन्छ, यदि क्वेसनले यो चाहिँ टिपिराख्नु है, यो एकदम काम लाग्छ, यो पछि चाहिँ एकदम सोध्न सक्छ होइन। यदि क्वेसनले होइन, यदि क्वेसनले दिशा भनेपछि के हुन्छ, डिरेक्सन होइन, दिशा नतोकी केही दूरी दिएमा, केही दूरी दिएमा होइन, दिशा नतोकी केही दूरी दिएमा कतातिर जाने, नर्थतिर जाने, भनेपछि कतातिर जाने, उत्तरतिर होइन। जस्तै क्वेसनमा कुनै डिरेक्सन दिएको छैन भने, डिरेक्सन दिएको छैन भने के नर्थतिर मान्ने, कतैतिर नतोकी केही कुन कतै जाने भनेपछि नर्थतिर, कतै केही छैन भने नर्थ मान्ने, सिधै सिम्पल कुरा भयो होइन। 3 नम्बरमा के गर्ने, अब जस्तै दुई स्थान बिचको दूरी निकाल्नु पर्यो होइन, दुई स्थान बिचको दूरी दिएर तेस्रो स्थानको निकाल्नु पर्यो होइन, तेस्रो स्थानको छोटो दूरी निकाल्नु पर्यो भने के गर्ने, छोटो दूरी निकाल्नु पर्दा के गर्ने, यसको फर्मुला के हुन्छ, h square equal to p square plus b square होइन, h equal to root under p square plus Pythagoras साथ होइन, p square plus b square. जस्तै क्वेसनमा पिबी दियो भने एच निकाल्ने पनि भयो, पी र एच दियो भने बी निकाल्ने, बी र एच दियो भने पी निकाल्ने, सिम्पल फर्मुला भयो होइन। यो चाहिँ अब हेर्नुहोस्, यो चाहिँ कन्सेप्ट भयो होइन। हेर्नुहोस् त, सबभन्दा पहिला चाहिँ के छ, डिस्टेन्स एन्ड डिरेक्सन दिशा दुसरी पार्ट 1 भयो होइन। माथितिर जहिले पनि नर्थ माने, तलको साउथ माने, यता राइट साइडको के मान्ने पूर्व, इस्ट, वेस्ट, अनि लेफ्ट साइडको के मान्ने वेस्ट मान्ने होइन। बिचको जे पनि नर्थ र साउथको रिस्पेक्टमा लिने होइन। यसलाई चाहिँ के लिने, नर्थ इस्ट लिने, नर्थ इस्ट होइन, इस्ट नर्थ चाहिँ हुँदैन है। यो चाहिँ के हुन्छ साउथ इस्ट होइन, यो चाहिँ इस्ट र साउथ हुँदैन, किनभने नर्थ र साउथ पहिला चाहिँ नर्थ र साउथ लेख्ने, नर्थ जस्तै यहाँ लेख्यो भने के हुन्छ, यहाँ त साउथ छैन, माथितिर, यो माथितिर भयो भने नर्थ लेख्ने, तलतिर छ भने साउथ लेख्ने। यो चाहिँ के छ, यो चाहिँ भनेपछि माथितिर छ भने चाहिँ नर्थ भयो होइन, नर्थ र अरू के छ वेस्ट, त्यस्तै साउथ वेस्ट भयो होइन। मुख्य दिशा कतिवटा भयो, चारवटा, कुन कुन, उत्तर पूर्व, उत्तर दक्षिण पूर्व पश्चिम होइन, नर्थ साउथ इस्ट वेस्ट। अनि फ्रन्ट साइड भनेको उत्तर भयो होइन, ब्याक साइड भनेको दक्षिण भयो, अनि राइट ह्यान्ड साइड भनेपछि दक्षिण, राइट ह्यान्ड साइड भनेपछि के भयो पूर्व भयो, अनि लेफ्ट ह्यान्ड साइड भनेको के भयो पश्चिम भयो होइन। कुनै डिरेक्सन तोकेको छैन भने नर्थ लिने होइन। दुई स्थानपछि दूरी दिएर तेस्रो स्थानको निकाल्नु पऱ्यो भने के गर्ने, P equal to P square equal to B square plus P square होइन, P square plus B square गर्ने हो। यो चाहिँ कन्सेप्ट भयो। यति कन्सेप्ट बुझ्नुभयो होला होइन, आशा गरेको छु यति बुझ्नुभयो होला। अब अगाडि चाहिँ गरौँ होइन, अब चाहिँ अगाडितिर गरौँ यसको। अब होइन, यो चाहिँ तेस्रो नम्बर कन्सेप्ट। जस्तै दुई स्थानको यदि, ल राम्रोसँग लेखौँ होइन, यदि क्वेसनले दुई स्थान बिचको बिचको हैन, यदि क्वेसनले दुई स्थान बिचको grid reference, GRID grid reference, REF reference हैन, ग्रिड रिफरेन्स दिएर ती दुई स्थान बिचको दूरी सोधेमा, ती दुई स्थान बिचको दूरी सोधेमा हैन, ती दुई स्थान बिचको दूरी सोधेमा के गर्ने? H square equal to P square plus B square हैन, यो त पहिलाको भयो हैन। यसमा चाहिँ के गर्ने? डिस्टेन्सको फर्मुला के हुन्छ? Root under x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर हैन। जस्तै कुनै दुईटा पोइन्ट P छ 5 6 हैन र Q छ 1 7 हैन, 1 7 छ भने P र Q बिचको दूरी निकाल्नु, PQ निकाल्नु पर्यो भने के गर्ने? रुट अन्डर यसलाई यो चाहिँ भनेको x1 यो y1 भयो हैन, यो चाहिँ के भयो x2 यो चाहिँ y2 भयो। अब के गर्ने? x2 minus x1 भनेपछि 1 माइनस 5 को होल स्क्वायर हैन, 1 माइनस 5 को whole square plus 7 minus 6 को होल स्क्वायर, 7 माइनस 6 को होल स्क्वायर, यो दुईटा बिचको दूरी भयो हैन। अब हेर्नुहोस् त 1 माइनस 4 5 भनेपछि कति भयो? माइनस 4 को होल स्क्वायर प्लस 1 को होल स्क्वायर हैन, भनेपछि कति हुन्छ? माइनस 4 स्क्वायर भनेपछि 16 प्लस 1 17 भनेपछि कति भयो? रुट अन्डर 17 युनिट भयो, युनिट्स भयो हुन्छ। यति चाहिँ यो भयो हैन, यो डिस्टेन्स निकाल्नु पर्ने भने। जस्तै क्वेसनले यदि क्वेसनले टोटल डिस्टेन्स हैन, जम्मा दूरी भनेपछि टोटल डिस्टेन्स निकाल्नु पर्ने, निकाल्नु भनेर सोध्यो भने, प्रश्न सोध्यो भने के गर्ने? इनिसियल पोइन्ट भनेपछि सुरुको बिन्दुदेखि, सुरुको बिन्दु हैन, बिन्दुदेखि इनिसियल पोइन्टदेखि फाइनल पोइन्टसम्मको हैन, अन्तिम के गर्ने? अन्तिम पोइन्ट सम्मको सबै दूरी जोड्ने हैन, सम्मको सबै दूरी जोड्ने, सबै दूरी जोड्ने हैन। अब सुरुको पोइन्टदेखि अन्तिम पोइन्टसम्मको सबै दूरी जोड्नु पर्यो यसमा भन्यो भने हैन। ल यो क्वेसन गरेपछि थाहा हुन्छ। जस्तै मानौ कुनै मान्छे राम चाहिँ एदेखि बीसम्म गयो, 5 मिटर पूर्वतिर गयो, त्यसपछि 6 मिटर गयो कता, यो चाहिँ दक्षिणतिर गयो हैन, बी भयो, यहाँ चाहिँ सीमा पुग्यो, सीदेखि यता गयो भनेपछि यहाँ चाहिँ 7 मिटर भयो भनेपछि के टोटल डिस्टेन्स कति पार गर्यो भनेपछि के गर्ने? 5 प्लस 6 प्लस 7 तिनटै एड गर्नु पर्यो हैन। इनिसियल पोइन्टदेखि फाइनल पोइन्टसम्मको दूरीलाई एड गर्ने, सबै दूरी जोड्ने हैन। अब हेर्नुहोस्, यदि क्वेसनले के भन्यो, क्वेसन होइन, 4 नम्बर पोइन्ट हो, यो 5 नम्बर पोइन्ट भयो हैन। दायाँ भन्यो भने के गर्ने? दायाँ घुम्यो हैन, यो चाहिँ दायाँ जस्तै पूर्व नभनेर दायाँ भन्न सक्छ हैन। दायाँ भन्यो के, दायाँ भन्यो भने के गर्ने? दायाँ भन्यो भने के गर्ने? राइटतिर घुम्ने, RIGHT राइटतिर घुम्ने हैन। भनेपछि के गर्ने? प्लस 90 डिग्री गर्ने, भनेपछि के भयो? क्लकवाइज भयो, घडीको दिशातिर, CLOCK clock wise हैन। क्लकवाइज भनेपछि कति हुन्छ? यतातिर भयो हैन, यतातिर घुमाउने, पोजिटिभ लिने हैन। बायाँ भन्यो भने के गर्ने? बायाँ भन्यो भने भनेको के हुन्छ? बायाँ भनेको के हुन्छ? लेफ्टतिर हुन्छ हैन।
लेफ्ट भनेपछि के हुन्छ? -90 डिग्री हैन। भनेपछि के हुन्छ? एन्टी क्लकवाइज हैन। भनेपछि यतातिर घडीको बायाँतिर हैन, घडीको दिशाको उल्टो दिशातिरलाई पोजिटिभ लिने। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अब हेर्नुहोस्, यसमा चाहिँ के छ, यदि क्वेसनले दुई स्थान बिचको दूरीको ग्रिड डिफरेन्स दियो भने के गर्ने? D equal to x2 minus x1 whole square plus y2 minus y1 whole square गर्ने हैन। यदि टोटल डिस्टेन्स निकाल्नु पर्ने भन्यो भने के गर्ने? सबै पोइन्टको दूरी जोड्ने, दायाँ भनेको +90 डिग्री, बायाँ भनेको -90 डिग्री हैन। क्लकवाइज, दायाँ भनेको क्लकवाइज, एन्टी क्लकवाइज लियो। ल यो भयो हैन। अब चाहिँ यसको एउटा दुईटा अझै छ कन्सेप्ट, त्यसपछि यसको क्वेसन गर्न आज हैन। अब हेर्नुहोस्, जस्तै पुरा फर्कनु हैन, पुरा फर्कनु जस्तै कुनैले पुरा फर्क्यो भनेपछि कति डिग्री घुमाउने? 180 डिग्री घुमाउने हैन। अब पुरा फर्कनु र पुरा घुम्नु भन्छ हैन। पुरा घुम्नु भन्यो भने कति हुन्छ? 360 डिग्री भने यसलाई के भन्छ? कम्प्लिट टर्न पनि भन्छ हैन, COM। यति चाहिँ बुझ्ने राखौँ हैन। ल यसको चाहिँ एउटा चाहिँ क्वेसन गरौँ, त्यसपछि कन्सेप्ट चाहिँ क्लियर हुन्छ। क्वेसन चाहिँ के छ? कुनै मानिस पूर्वतर्फ फर्केर हैन, कुनै मानिस पूर्वतिर फर्केर उभिएको छ, पूर्वतर्फ फर्केर उभिएको छ। ऊ त्यहाँबाट दायाँ फर्किएर ऊ त्यहाँबाट दायाँ फर्किएर फेरि दायाँ फर्की फेरि दायाँ फर्की फेरि दायाँ फर्की अन्त्यमा पुरा फर्कन्छ हैन, अन्त्यमा पुरा फर्कन्छ भने हाल ऊ कुन दिशातर्फ फर्किएको रहेछ हैन, हाल ऊ कुन दिशातर्फ फर्केको रहेछ हैन। अब हेर्नुहोस् यो चाहिँ के भनेको छ, कुनै मानिस पूर्वतर्फ फर्केर उभिएको छ, ऊ त्यहाँबाट दायाँ फर्किएर फेरि दायाँ फर्की अन्त्यमा पुरा फर्कन्छ भने हाल ऊ कुन दिशातर्फ फर्किएको रहेछ हैन। अब हेर्नुहोस् त, दायाँ भनेको के हुन्छ? क्लकवाइज जान्छ हैन, भनेको +90 डिग्री हैन। बायाँ भनेको कति हुन्छ? एन्टी क्लकवाइज हैन, भनेपछि कति हुन्छ? -90 डिग्री हैन। अब हेर्नुहोस्, कुनै मानिस पूर्वतर्फ फर्केर उभिरहेको छ, सुरुमा कहाँतिर छ? अब हेर्नुहोस्, यो चाहिँ कस्तो हुन्छ? यो हुन्छ हैन, यो चाहिँ इस्ट वेस्ट नर्थ साउथ हैन। अब हेर्नुहोस्, कुनै मानिस के भनेको छ? पूर्वतिर फर्के, पूर्वतिर भन्छ कतातिर? यतातिर हैन, यतातिर फर्किरहेको छ, यस्तो बनाउने। पूर्व भनेको कता हुन्छ? यता हुन्छ। पूर्वतिर फर्केर उभिरहेको छ हैन, उभिरहेको छ। ऊ त्यहाँबाट दायाँ फर्किएर, दायाँ भनेपछि के हुन्छ? 90 डिग्री क्लकवाइज हैन। अब यहाँबाट क्लकवाइज चाहिँ कतितिर हुन्छ? यहाँबाट क्लकवाइज यतातिर हुन्छ हैन, यतातिर हुन्छ। भनेपछि यो चाहिँ यहाँबाट गयो क्लकवाइज हैन, घडीको सुई कता यतातिर घुम्छ हैन, यतातिर यहाँबाट पूर्वतर्फ गयो, यतातिर 90 गयो हैन, फेरि दायाँ फर्क्यो, फेरि चाहिँ घडीको सुई कसरी जान्छ नि प्लस 90 भनेपछि यतातिर जान्छ हैन, यहाँबाट फेरि यति गयो हैन, फेरि दायाँ फर्किएर अन्त्यमा पुरा फर्कन्छ हैन। पुरा फर्कन्छ भनेपछि के अर्थ के भयो, सिधै 180 डिग्री यहाँबाट फर्किनु हैन, यहाँ छ फेरि यहाँबाट जस्तै यो 90 डिग्री भनेपछि यहाँ भयो, पुरा फर्किनु भनेपछि सिधै यसको उल्टोतिर यतातिर गयो, फेरि यतातिर गयो भनेपछि अहिले कुन दिशातिर छ, यता भनेको कुन दिशा हुन्छ, पूर्व हुन्छ हैन, पूर्व भनेपछि कुन दिशा हुन्छ, इस्टतिर भयो हैन, भएको हैन। हेर्नुहोस् त के भनेको छ यस्तो हैन, कुनै मानिस पूर्वतिर फर्केर बसिरहेको छ हैन, पूर्वतिर फर्केर उभिएको छ, ऊ त्यहाँबाट दायाँ फर्केर 90 दायाँ फर्किनु भनेको कहाँ भयो, यहाँ गयो हैन, प्लस 90 डिग्री गयो, प्लस दायाँ फर्किनु भनेको कहाँ भयो, त्यसपछि यहाँ आयो, यहाँ आयो हैन, यहाँ आयो, त्यसपछि फेरि दायाँ फर्कियो, यहाँ दायाँ भनेपछि फेरि 90 डिग्री यहाँ गयो हैन, 90 डिग्री यहाँ गयो भनेपछि यहाँ गयो हैन, दायाँ फर्की अन्त्यमा पुरा फर्कन्छ, अन्त्यमा पुरा फर्कन्छ भनेपछि यहाँदेखि 180 पुरा फर्क्नु भनेको के हो, 180 डिग्री, 180 डिग्री यो भयो हैन। भनेपछि अब कुन दिशातिर छ भनेपछि लास्टमा पूर्वतिरै भयो हैन। नभए यसरी गर्दा पनि हुन्छ, कुनै मानिस पूर्वतिर फर्केर बसिरहेको छ हैन, ऊ त्यहाँबाट दायाँ फर्किनु भनेको कति हुन्छ, प्लस 90 डिग्री दायाँ फर्किएर हैन, त्यहाँबाट कुनै मानिस पूर्वतिर फर्केर उभिरहेको छ, ऊ त्यहाँबाट दायाँ फर्किएर, दायाँ फर्किनु भनेको के भयो, 90 डिग्री भयो, प्लस 90 हैन। त्यसपछि फेरि दायाँ फर्किएर भनेपछि फेरि प्लस 90 गर्ने, प्लस 90 गर्ने हैन, अन्त्यमा पुरा फर्कन्छ, पुरा फर्किनु भनेको के हुन्छ, 180 डिग्री हुन्छ हैन। पुरा फर्किनु भनेको के हुन्छ, पुरा फर्किनु भनेको के हुन्छ, 180 डिग्री हुन्छ, प्लस 180 डिग्री गर्ने हैन। अब यसमा फेरि 180 डिग्री एड गर्ने, 180 डिग्री एड गर्ने भनेपछि कति भयो, 90 90 180 भनेपछि कति, 360 डिग्री भनेपछि जहाँ कति यहीँ आयो हैन। भनेपछि यहाँबाट सुरु गरेको थियो, जस्तै यहाँबाट सुरु गरेर 360 डिग्री आउनु भनेको कहाँ भयो, यहीँ भयो भनेपछि कुन दिशातिर भयो, पूर्वतिर भयो। यसरी बुझ्दा पनि हुन्छ हैन। ल यो चाहिँ बुझ्नुभयो होला हैन। अब यसको चाहिँ अर्को क्वेसन गरौँ है, अर्को क्वेसन गरेपछि फेरि कन्सेप्ट क्लियर हुन्छ यसको हैन। यहाँ हेर्नुहोस् अर्को चाहिँ क्वेसन के छ, एउटा मानिस कुनै ठाउँमा उभिरहेको छ हैन, के गरेको छ, उभिरहेको छ, ऊ त्यहाँबाट बायाँतर्फ फर्किन्छ, बायाँतर्फ फर्किन्छ, ऊ त्यहाँबाट बायाँतर्फ फर्किन्छ, त्यसपछि दायाँ फर्किन्छ, त्यसपछि कता फर्किन्छ, दायाँ फर्किन्छ, त्यसपछि दायाँ फर्किन्छ हैन, त्यसपछि दायाँ फर्किन्छ र पुरा घुमेर पुरा घुमेर पुरा घुमेर पुरा फर्किन्छ हैन, पुरा घुमेर पुरा फर्किन्छ। यो सबै कन्सेप्ट युज भयो हैन, पुरा घुम्नु, पुरा फर्किनु, बायाँ दायाँ सबै यो गरेपछि पुरै क्लियर हुन्छ हैन। पुरा के हुन्छ गर्छ, पुरा फर्किन्छ, पुरा फर्किन्छ भने हाल ऊ कुन दिशातर्फ, कुन दिशातर्फ हाल ऊ कुन दिशातर्फ फर्किरहेको छ, फर्किरहेको छ हैन, आलोकको दिशातर्फ फर्किरहेको होला त छ। ल यो चाहिँ के भनेको छ, कुनै मानिस हैन, के भनेको छ, एउटा मानिस हैन, एउटा मानिस कुनै ठाउँमा उभिरहेको छ, ऊ त्यहाँबाट बायाँतर्फ फर्किन्छ। कहाँबाट फर्किन्छ? बायाँतर्फ फर्किन्छ, त्यसपछि दायाँ। अब हेर्नुहोस् त, कुनै मानिस कुनै ठाउँमा उभिरहेको छ हैन, कता उभिरहेको छैन भनेपछि कता केही छैन भने कतातिर माने? नर्थतिर माने हैन, नर्थतिर माने। केही थाहा छैन भने के गर्ने? नर्थतिर मान्ने। यो चाहिँ सुरुमै भनेको थिएँ हैन। त्यसपछि ऊ त्यहाँबाट बायाँतर्फ फर्किन्छ। बायाँ भनेको के हुन्छ? -90 डिग्री हैन, यो चाहिँ -90 डिग्री बायाँतर्फ फर्किन्छ। त्यसपछि दायाँतर्फ फर्किन्छ। दायाँ भनेको के हुन्छ? दायाँ भनेको के हुन्छ? +90 डिग्री हैन। ल अब यो चाहिँ हेर्दै जाउँ हैन, बायाँ भनेको के हो? त्यसपछि यो दायाँ फर्किन्छ, पुरा घुमेर हैन, पुरा घुमेर दायाँ फर्किन्छ र पुरा घुमेर, पुरा घुम्नु भनेको के हुन्छ? पुरा घुम्नु भनेको के हुन्छ? पुरा घुम्नु अर्थ के हुन्छ? 360 डिग्री एड गर्ने हैन, 360 डिग्री एड गर्ने, पुरा घुमेर पुरा फर्किन्छ, फेरि पुरा फर्कियो हैन, पुरा फर्किनु मतलब के हुन्छ? प्लस 180 डिग्री एड गर्ने हैन। अब हेर्नुहोस् त के हुन्छ, -90 प्लस 90 यो गयो हैन, -90 प्लस 90 गयो। अब यो चाहिँ के भयो, यो 360 डिग्री भनेपछि के हुन्छ? 0, फेरि त्यहीँ आयो, जहाँको त्यहीँ आयो, फेरि नर्थमै आयो हैन। अब नर्थबाट 180 डिग्री घुम्नु भनेको के हो? साउथमा गयो, साउथमा गयो हैन। भनेपछि यो चाहिँ जस्तै यो चाहिँ हेर्नुहोस्, यो चाहिँ यो प्लस 90 माइनस 90 गयो हैन, यो त गयो, यो दुइटा एड गर्नु 0 0 0 भयो, यो 8 6 14 को 4 हातमा 1 3 4 1 5 540 डिग्री भयो हैन। अब हेर्नुहोस् त 540 डिग्री भयो, यो चाहिँ नर्थ, यो भयो, यो भयो, यो भयो हैन। पहिला 90 डिग्री 180 डिग्री, फेरि यो पनि 90, फेरि यो पनि 90 भनेपछि 360 भयो हैन। 360बाट फेरि प्लस 90, 360मा प्लस 90 गरेपछि के हुन्छ? 360मा 90, 9 4 36, 9 5 45, 450 भयो हैन, 450 डिग्री भयो। फेरि 90 डिग्री घुमेपछि कति भयो? 540 भयो। भनेपछि यहाँ आयो, यहाँ आयो भनेपछि यो कुन डाइरेक्सन भयो? साउथ डाइरेक्सन भयो हैन, साउथ डाइरेक्सन भयो। कुन डाइरेक्सन भयो यो चाहिँ? यो चाहिँ कुन डाइरेक्सन भयो? साउथ भयो हैन, SOUTH south भयो। जस्तै यहाँ सुरुमा चाहिँ यहाँ थियो हैन, यहाँबाट यहाँ गयो भने चाहिँ 90 भयो, फेरि यहाँबाट 90 आयो भने चाहिँ 180 भयो, फेरि 90 भने चाहिँ 270 भयो, फेरि 90 भने चाहिँ कति भयो? 360 भयो, फेरि 90 आयो भने चाहिँ के भयो? 450 भयो, फेरि 90 आयो भने चाहिँ के हो? 540, टोटल 540 आइसक्यो हैन। भनेपछि अहिले कुन डिरेक्सनमा छ? साउथमा छ हैन। हो, यसरी चाहिँ गर्ने यो क्वेसन। अब अर्को भिडियोमा, नेक्स्ट भिडियोमा अब अर्को क्वेसनहरू यसको पार्टहरू। यो चाहिँ कुन भयो? केस अफ रोटेसन भन्छ यसलाई हैन। यो यस्तोलाई के भन्छ? केस अफ रोटेसनको क्वेसन थियो यो, रोटेसन के हो? केस अफ रोटेसन क्वेसन भयो यो सबै हैन। यो चाहिँ सोध्न सक्छ इक्जाममा, यो चौथो तहको इक्जाममा, यो सातौँ तहतिर त सोध्दैन, चौथो तहतिर सोध्न सक्छ, प्राविधिकतिर सोध्न सक्छ, पाँचौँतिर पनि, सातौँतिर पनि प्राविधिकतिर सोध्न सक्छ यो चाहिँ। ल कतै बुझ्नु भएन त केही कन्फ्युजन छ भने मजाले कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला लोकसेवा विथ एकेएमलाई। यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो युट्युब च्यानलमा सबै भिडियोहरू, धेरै भिडियोहरू अपलोड छ, त्यहाँ गएर हेर्नुहोला। जस्तै खरिदार, सुब्बा, शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोग हैन, अधिकृत हैन, लगायत प्राविधिक अप्राविधिकतिर कृषि सेवा, त्यसपछि सङ्गठित संस्थानमा सोध्ने प्रश्नहरू, इम्पोर्टेन्ट क्वेसनहरू, समसामयिकहरू, त्यसपछि पुरानो सोधेको इक्जाममा सोधेको पुरानो क्वेसनहरू सबै अपलोड छ, गएर हेर्नुहोला। र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला र कतै कन्फ्युजन भए मजाले कमेन्ट गर्नुहोला। हस्, thank you.